भिडियो बनाउँदा त्यसरी होइन क्या, यहाँले मोबाइल बोक्नु सिकाउँछु।
अनि त्यसरी त बारीदेखि आउँदाखेरि के गर्छ भने राइस?
यस्तो होइन, अलि यस्तोरी क्या।
होइन, भिडियो बना न, तेरो भिडियो दुईजनादेखि मान्छेले हेर्ने होइन एउटा कुरो।
माथि। पुष्पा भर्सेस लाजेहाङ, लाजेहाङ खन्नुमा हारेको।
म होइन, तपाईँ हारेको।
म हारेको छुइनँ, म लाज सुरुवाल पनि फुस्किसकेको छ त नि। सुरुवाल तान्ने मान्छे कस्तो अरे फेरि। हेलो एभ्रिवान, सेवा र नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु, किनकि आज पनि बारी गइसकेको छु। म बारीमा पुगेर भिडियो स्टार्ट गरेको। अघि त बाटोमा स्टार्ट गर्नु भनेको, यो चाहिँ घरमा रिस उठाएको थियो क्या, बारीमा आउनै नमानेर। त्यही भएर भर्खरै बारीमा आएर मात्रै भिडियो सुरु गरेको। यहाँनिर फेरि हिजो मरिमरि खनेको ठाउँमा दाजुभाइहरूको फुटबल ग्राउन्ड भइरहेछ। अनि घरदेखि हामी भर्खर आएको, घरदेखि आउने बित्तिकै फुपू यहाँ खाजा खाँदै हुनुहुन्छ बसेर, होइन?
भिडियो बनाउँदा त्यसरी होइन क्या, यहाँले मोबाइल बोक्नु सिकाउँछु।
अनि त्यसरी त
यस्तो होइन, अलि यस्तोरी क्या, यसरी, यसरी है।
अब हात छुट्टो छ नि, 10 घन्टा उठाएर कराउँदा कराउँदाखेरि बारीमा आएको होइन?
तैँले जति कराए पनि तेरो भ्युज जाने भनेको 50-60 हो।
अनि त्यहाँदेखि त्यहाँ भ्युजको कुरै छैन। अनि बारीमा आएर खन्नै नखनी आउने बित्तिकै खाजा खानु सुरु। कसको भने यता भदै अनि फुपू पनि उसु पल्टी खसी खसिकन। अब यो चाहिँ मैले मनपर्ने चिज रहेछ हौ, अघि त देखिनँ त। अनि यहाँ दुईजना खेलाडी हिजो मरिमरि खनेको, आज यहाँ गोल खेल्ने ठाउँ भएछ। अस्ति रोपेको हाम्रो प्याज यति हरियो भइसकेछ भनेपछि यहाँ चाहिँ आयुष्मान, आयुष्मान के अरे तिम्रो नाम? कान्छा? आयुष्मानले भ्याउँदैछ यहाँनिर प्याज। यो चाहिँ यस्तो मैले रोपेको प्याज है, यति हरियो भइसकेको छ। अनि अब यता कान्छा अस्ति खनेकोमा अब यहाँ चाहिँ के के रोप्नुको लागि फेरि हल्का खन्दैछौँ कान्छा र म। अस्ति खनेकोमा फेरि आज थोरै थोरै खनेर मिलाएर यहाँ अब हामीले अरू केही रोप्नु आँटेको, खै के को बिरुवा छर्ने भन्दै हुनुहुन्थ्यो फुपूले। यहाँदेखि यता यता पर यस्तो खेतको आली जस्तो बनाएको छ। मैले चाहिँ पर अस्ति साग उखालेर राखेको है टुप्पा, परको झार। यो बिचमा चाहिँ खन्नुपर्ने हुन्छ मैले। छेउछेउमा चाहिँ मैले यसरी खेतको आली जस्तै बनाएको छु। यहाँ माथितिर पनि के के छर्नुपर्ने हुन्छ, खनिरहेछ अस्ति। लाजेहाङहरू तलतिर खन्दैछ, तल पनि खनेको त लाजेहाङ भएको तलतिर पनि त्यहाँ। अनि यता साग छ, साग पनि टिप्नुपर्ने छ। अनि यहाँनिर चाहिँ छ कि यसको नाम के अरे आयुष्मान? खाप्से? खै के है आयुष्मानले दिएको मलाई यो मेरो खाजा। अरे माटोमा पर्नु आँटेको क्या हो, यो मेरो खाजा हो। खन्नु बोला, खन्नु ल्याएको घरदेखि, घरदेखि पनि कराएर कराएर ल्याएको मान्छे। अघि साग अलिकति स्कुटीमा दुई बस्ता साग लगेर घर गएर भर्खरै 3-4 बजी घाम अस्ताउने बेला आइरहेछ। अनि खनौँ भन्दा कसो अरे? खनौँ भन्दा कसो अरे? म त खन्दिनँ, बरु घरमा आइज, घरमा आउँदा बरु म भात पकाएर राखिदिन्छु अरे। केटी मान्छे कि केटा मान्छे तल त्यो साग डोकोमा हाल्ने, ए साग भात लाउने मान्छे हो। सुरुवाल पनि फुस्किसकेको छ त नि। सुरुवाल तान्ने मान्छे कस्तो अरे फेरि? खनौँ न भनेको। अनि के गर्ने? कसलाई भात पकाएर राखिदिने? मलाई मात्रै? यस्तो त छन्, यस्तो मान्छेसँग कसो जिन्दगी काट्नु मैले नि? गाह्रो छ हौ। लाजेहाङ खन्दैछ बरु पर। हेलो लाजे, हेलो।
ल फुपू, यहाँ सुन्नु न, अशोकलाई खन्नु आइज भनेको यसरी। म त खन्दिनँ है, बरु घरमा आइज, म भात पकाएर राखिदिन्छु भन्दै साग भारी लाउँदैछ। अशोक, घरमा गएर के के पकाएर राखिदिने हामीलाई?
रामभेडाको अचार।
अनि त्यो त म आफै पकाएर खाइहाल्छु नि अरू बेला पनि। अघि बिहान मैले लम्बेडा होइन, टमाटरको अचार पिसिदिएको थिएँ।
म लम्बेडाको।
अनि अरू अल्छे। हाँ, के को?
मच्छरको।
कस्तो नि त मच्छरको सुप चाहिँ?
झिँगाको सुप।
खान्छ झिँगाको सुप। बेच्ने साग पनि लानु अरे।
अनि
यस्तो अल्छे बुढा त कसैको नहोस् है। म हेर्छु भरे घर आएर। यता छ साग बेच्ने। यता खन्दैछु म। अस्ति खनेको है यो त, तर फेरि खनेको यसमा बिउ छर्नुको लागि।
आजको चाहिँ
उभिएर नै म काम यो गर्दैछु। उता भन्दै हाल। उता। उता उता। एउटा चिज हेर्ने। आयुष्मानको मोमो।
के भन्छ? खाना किन यति अटेरी?
को अटेरी? खिच्न हौ पागल।
दिन्छ बरु हुने गरी ल्याइरहेको
उदे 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 उदे। आयुष्मान खान्छ अरे हौ। तँ पनि आयुष्मान खान्छ अरे। हेर न चटपटे फ्याँकेको।
हाम्रो खाजा चटपटे र चटपटे के छ यहाँ?
मोमो।
त्यसरी खन न अनि खन्दैन हौ।
उदे उदे।
त्यसो गर्दा अलिक टाढो हुन्छ।
हेर्नु न, हेर्नु न।
हेडसट है हेडसट।
म कुर्छु है। लाजियाङ हारेको मसँग है।
हिजो को जितेको?
पुष्पा भर्सेस लाजिहाङ।
गाई छो पचन्डेलाई उता फ्यालिदिनु पर्यो बोकेर, तर हारिसक्यो।
पुष्पा भर्सेस लाजिहाङ। लाजिहाङ खन्नुमा हारेको।
होइन, तपाईँ हारेको।
म हारेको छुइनँ, मैले लाजिहाङलाई जितेको छु। अलिक पर गएर देखाउँदा कान्छा कसले जितेको छ।
ल अब।
ओए, मेरो पर छ लाजिहाङको।
देख्न सक्नुहुन्छ गाइस।
अँ, देख्न सक्नुहुन्छ गाइस।
गाइस, मैले यहाँ साउन्ड पुरा हेर्नु सक्नुहुन्छ।
लाजिहाङ भर्सेस पुष्पा। लाजिहाङ हारेको खन्नुमा।
कहाँ खनेको छैन त तपाईँले।
मेलो पर छ।
अनि त्यो दिनु न त, यो अति हरिरहेछ। अब हेर्नु, रकेटको स्पिड आयुष्मान।
पुष्पा भर्सेस लाजिहाङ, कहाँ छ लाजिहाङको मेलो? हिजोदेखि लाजिहाङ र मेरो कम्पिटिसन भइरहेको छ, तर लाजिहाङ हारेको हारेको छ।
ए, हिजो त हारेको थिइनँ है।
आज पनि जितौ न अनि। फुपू चाहिँ फर्सीहरू रोप्दै हुनुहुन्छ। फर्सी रोपेर प्लास्टिक यहाँ राख्नुभयो, पर के रायो हान्नु भएको होला यहाँनिर। यहाँ चाहिँ टर्नेल बाहिर हो यो चाहिँ। यो चाहिँ अस्ति खनेको थियौँ सुरुमा। अनि यहाँ आज फर्सी, काँक्रा अनि सिमी अनि के साग छरेको बिउ बिरुवा। अनि यहाँ तलतिर अघि रायो के के छरेको। अनि उतल पनि साग टिप्नु पनि छ त। फुचीहरू खेल्दै गरेको ठाउँमा पनि खन्नुपर्ने छ, हिजो खनेको त्यो पनि। फुपू यता हुनुहुन्छ, छर्दै हुनुहुन्छ के को बिरुवा हो। अनि म चाहिँ खनेर यता बसिरहेछु है। यता छ आलु, यो आलुहरू पनि फुपूहरूको है। यो आलु पनि गोड्ने बेला भइसकेको छ। यता साग छ, कति हो कति हो। यस आलु पनि खन्ने बेला भएको छ नि। यता खेल्दैछन् बच्चाहरू तल। यहाँ सुरुमा चाहिँ यसरी खडाल खनेको त त्यस्तो मजाले देखिँदैन रहेछ। यो खडाल खनेको पो मैले। अनि खडाल खनेकोमा त्यो यो अलिअलि कट्याएको खडाल खनेको है मैले। खडाल कि खडाल भन्छ, खै खडाल होला नि। अनि फुपूले त्यहाँ काँक्रा रोप्दै हुनुहुन्छ। हेर्नु त पर पर साग कस्तो राम्रो छ। वाउ भन्नु लायकको सागहरू छ है। अहिले चाहिँ हामी बारीदेखि घर फर्किँदैछौँ है। मैले बारीदेखि यस साग यसरी बोकी ल्याएको छु नसामाथि। अर्को हात यता छ। पसलसम्म यसरी पुऱ्याउने पो त यो। यो पनि अघि अशोकले लानु बिर्सेर
बोकेर छु भन न।
मैले बोक्दैछु। झारेको छुइनँ, अन्त झारेको छु नि बाटोमा अघि। तेर्सोमा चाहिँ झारेको छुइनँ। ए झर्न आँटिसक्यो। फुपू यता हुनुहुन्छ, झर्दैन। ए भगवान् नझरे। फुपू चाहिँ पसलमा बस्नुभयो, म घर जाँदैछु। यो त पसलमा त होइन, घरसम्म पुऱ्याउनु पर्ने रहेछ। गुन्द्रुकको साग पो रहेछ यो त। थोरै थियो, थोरै भएर यसरी ल्याएको त। अघि अशोकले ल्याउनै बिर्सेछ है। यहाँ गाडी आउँछ कि क्या हो, पछाडि हेर्नु मिल्दैन। घर पनि होइन, यसलाई छतमा पुऱ्याउनु पर्ने हुन्छ। छतसम्म यसरी लान सक्छ कि सक्दिनँ है मलाई। अब कालोमा चाहिँ झार्छु कि। घर चाहिँ आइपुगिसकेँ म। म त्यो छतसम्म पुऱ्याउनु सक्छु कि सक्दिनँ यसलाई। म अब लडाएर पुऱ्याउँछु कि नलडाइ पुऱ्याउँछु है। अब ला यहाँनिर अड्किन्छ कि। यहाँ अड्केन होइन। अब ला यहाँ अड्केन। ला मेरो चप्पल कहाँ छ होला। यहाँदेखि जानुपर्ने हुन्छ माथि। अरे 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 अरे, उकालोमा चाहिँ लड्नु खोज्छ। अघि तेर्सोमा ल्याउनु चाहिँ सजिलै भएको थियो। लु नलडी पुऱ्याएँ मैले। ला छतमा पुगेपछि त यहाँ अड्केर लडेँ नि म। त्यसको साथीसँग राख्नु भनेको त भएन। म चाहिँ अहिले घर आइपुगेर पनि हात खुट्टा धोइसकेँ।
अब जानुपर्ने हुन्छ किचन। अघि अशोकले भनेको थियो कि म घर गएर भात तिन पकाउँछु। अब हेर्ने किचनमा गएर म छिरेको छुइनँ। आज पनि घरमा चाहिँ चाउमिन पाक्दै रहेछ है। भर्खर मेलो देखाएको चाउमिन पाक्दै रहेछ। यता क्वेसन गर्नुपर्ने हुन्छ। अघि बारीमा घरमा गएर के गर्छु भनेको थियो? हाँ, के गर्छु भनेको थियो? घर भात पनि पकाएको थियो? कसले पकायो? फुपूले पकाउनु भएको। यो चाहिँ फुपूले पकाइराखिदिनु भएको रहेछ। जहिले फुपू घरमा हुँदाखेरि सबै गरिराखिदिनुहुन्छ घरमा, अलिक सजिलो हुन्छ। फुपू यता खाँदै हुनुहुन्छ।
चाउमिन नखाने मान्छे पनि खान थाले हौ।
फुपूलाई क्वेसन गर्नुपर्ने छ क्या यो मैले, किन भन्नु न, किन दिनकै चाउमिन पकाउँदै हुनुहुन्छ धेरै धेरै आज भने म आइकन योसँग चारचोटि भइसक्यो खाएको।
यो किनभने यो तरकारीहरू खेर जान्छ, पकाएर मात्रै सक्दैन कि तरकारी भातसँग खाएर, त्यसले गर्दाखेरि चाउमिनमा जान्छ अलि धेरै र केटाकेटीले पनि चाउमिन अलिक मन पराउँछ र पकाएको। खासै मलाई चाहिँ मन पर्दैन, तर यो एक मात्र गयो।
जस धेरैचोटि भयो नि त खाएको हामीले, त्यही भएर हामी बारी गएको हुन्छौँ। बारीदेखि आउँदाखेरि फुपूले अघि रेडी गरिराख्नुहुन्छ, त्यही भएर मैले फुपूलाई सोधेको।
हेर्छ।
जति अघि बारीदेखि आउँदाखेरि के गर्छु भनेर
होइन, भिडियो बना न, तेरो भिडियो दुईजनादेखि मान्छेले हेर्ने होइन एउटा कुरो।
जतिजनाले हेरोस् न भिडियो पो त्यो जा, अब भिडियो जतिजनाले हेर्दा के हुँदैन त, बनाएको पो त यो त।
आफूलाई कन्फिडेन्ट होस् भनेर हो नि।
अन्त जस म बेरोजगार छु, यो भिडियो बनाउने एडिट गर्ने पनि त मेरो रोजगार हो नि त एउटा है, टाइम पास हुन्छ।
जानु।
कसले पकाएर खाएको यो? त्यो क्वेसन गरेको मैले। कसले पकाएर खाएको? फोरी। अघि बारीदेखि बस्दा बोकेर आउँदाखेरि के कसले भात पकाउनु?
यस्तो त नाक खिचिँदैन। भाँडा।
यो चाहिँ मेरो अनि छ कोक यता। यो चाउमिन चाहिँ मेरो है। तेरो यो बानी मन परेन मलाई।
के?
आफ्नो भुँडे गएर आएर त्यता गीत बजाएर बस्नु।
के छ म त्यो काम?